उपत्यका कार्य समितिका अध्यक्ष आदरणीय मित्तोक युवाङज्यूको नेतृत्वमा हामीले प्रचार प्रसार कार्यक्रमलाई सम्पन्न गरिसकेका छौँ र भोलि निरन्तरता दिने क्रममा हामी अर्को स्थानमा गएर प्रचार प्रसार गर्नेछौँ। यसरी नै निर्वाचन अवधिभर प्रचार प्रसारलाई नरोकिकन हामी अगाडि बढ्नेछौँ र आजको यो विसर्जन चरणलाई छोटो दुई शब्दमा आफ्नो मन्तव्य राख्दै विसर्जन गरिदिनु हुन म आजका नेतृत्वकर्ता सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च उपत्यका कार्य समितिका आदरणीय अध्यक्ष पित्तोक युवाङज्यूलाई आग्रह गर्दै म पनि बिदा लिन चाहन्छु। हवस् त, नमस्ते, सेवारो, जोजोलोपा टाँसिदेले फ्याफुल्ला लासो।
धन्यवाद छ हाम्रो कार्यक्रम सञ्चालक तथा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका काठमाडौँ जिल्ला कार्य समितिका मुख्य सचिवज्यू। आजको यस चुनावी प्रचार प्रसारमा आउनुभएका यहाँ सबै स्थानीय आदरणीय दाजुभाइ दाजु दिदीबहिनीहरूलाई मैले एक मुष्टमा सेवारो, नमस्ते, जोजोलोपा भन्दै आफ्नो केही महत्त्वपूर्ण कुरो राखेर म बिदा हुन्छु। हामी सबैलाई थाहा छ चुनाव भनेको के हो। चुनाव भनेको केवल चुनाव मात्र होइन र यो प्रत्येक नेपालीको भाग्य निर्माण गर्ने एउटा महत्त्वपूर्ण समय पनि हो मित्रहरू। त्यसैले यो चुनावलाई केवल चुनाव मात्रै नसम्झौँ, यो देशको भविष्य, वर्तमान र भूतकाल यी सबैसँग मिलेर जोडेर आएको यो विषयवस्तु भएको कारणले तपाईँले यो आसन्न विक्रम सम्वत 2069 साल, 79 साल अहिले 29 गते जुन हुन गइरहेको स्थानीय तहको चुनावमा तपाईँले भोट दिँदै गर्दा एउटा कुरा सबैले बुझ्नै पर्ने कुरा, सबैले मनन गर्नै पर्ने कुरा के हो त भन्दा अहिले प्रत्येक काठमाडौँवासीले गुनासो गर्छन्, काठमाडौँमा दुर्गन्धित भयो, काठमाडौँमा भिडभाड बढ्यो, काठमाडौँमा विसङ्गति बढ्यो, असुरक्षा भयो भनेर हामी सधैँ चिच्याउँछौँ, सधैँ कराउँछौँ। तर त्यो किन भयो भन्ने प्रश्नको उत्तर कहिले खोज्दैनौँ। त्यसको कारणले कुनै पनि परिणामको कारण हुन्छ, कारण बिनाको परिणाम हुँदैन। त्यसैले यो काठमाडौँमा यस्तो अवस्था किन भयो, यसको बारेमा म कुनै पार्टी र कुनै नेताले दोष दिँदिनँ। म दोष नेपाली जनतामा छ, दोष तपाईँमा छ र दोष हामीमा छ। किनभने हामीले भोट दिने बेलामा, भोट दिएर राम्रो उम्मेदवार चुन्ने बेलामा जहिले पनि एउटै मान्छे, एउटै पार्टी र एउटै नेताले मात्र चुन्यौँ। हामीले कहिले पनि विकल्प खोजेनौँ। योभन्दा बेटर पनि को छ भनेर हामीले कहिले पनि सोधेनौँ। हामीभन्दा बेटर कोही छ कि छैन कहिले पनि सोधेनौँ। र जहिले पनि, जहिले र जहिले र जहिले पनि एउटै पार्टी र एउटै नेताको पछि लाग्दाको परिणाम आज काठमाडौँले भोगिराखेको छ। समग्रमा काठमाडौँले मात्र होइन, प्रत्येक नेपालले, प्रत्येक नेपालीले भोगिराखेको छ मित्रहरू। त्यसैले हामीले भोट दिँदै गर्दा, हामीले 30 गते आफ्नो मत प्रकट गर्दै गर्दा सही नेतृत्व र सही पार्टीलाई आफ्नो अमूल्य मत दिएर आफ्नो मतको सम्मान गर्न पनि म प्रत्येक नेपाली दाजुभाइ, विशेष गरेर काठमाडौँ निवासी, स्थानीय अत्यन्तै जुझारु, अत्यन्तै शिक्षित, अत्यन्तै पढालेखा बस्ने यो ठाउँ, यो काठमाडौँको हाल कसो यस्तो भयो, यसको बारेमा एकपटक सबैले सोचौँ र मनन गरौँ के विकल्प छ कि छैन भन्दाखेरि लोकतन्त्रमा विकल्प छ। त्यसैले कुनै पार्टीलाई र कुनै नेतालाई गाली गर्नुपर्ने जरुरत छैन। बस 30 गते तपाईँ भोटिङ बुथमा जानुहोस् र आफ्नो अमूल्य मतलाई सही पार्टी र सहीको नेतृत्वलाई आफ्नो भोट दिनुहोस्। परिवर्तन सम्भव छ, परिवर्तन 1 2 3 सम्भव छ र त्यो हामीले गर्नुपर्छ। त्यसैले तपाईँको मतलाई सही पार्टी र सही नेतृत्वलाई प्रदान गर्न पनि म सबै काठमाडौँवासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई अपिल गर्दै यो चुनावमा बिल्कुल नयाँ पार्टी, बिल्कुल नयाँ विचारका साथ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च नेवा प्रान्तका हाम्रो उम्मेदवार आदरणीय नेता सरोज श्रेष्ठज्यू यहाँ उठ्नुभएको छ। हाम्रो चुनाव चिन्ह तापसहितको खुकुरी रहेको कुरा पनि म यहाँलाई जानकारी गराउँदै अब आउने चुनावमा अत्याधिक बहुमतका साथ विजय गरेर यो काठमाडौँको समस्यालाई सदाकालसम्मको समाधान गर्नको निम्ति हामी कटिबद्ध छौँ। आदरणीय दाजु दिदीबहिनीहरू, समय धेरै छैन, यति भन्दै आजको यो कार्यक्रम, आजको यो प्रचार प्रसार कार्यक्रम यही नै समाप्त भएको पनि म घोषणा गर्न चाहन्छु। जय
धन्यवाद अध्यक्षज्यू। बहुभाषिक नेपाली जनताहरूको प्रस्तावित राजनीतिक एजेन्डा, बहुधार्मिक नेपाली जनताहरूको प्रस्तावित राजनीतिक एजेन्डा, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले प्रस्ताव गरेको प्रस्तावित राजनीतिक एजेन्डाभित्र।